Hello everyone, welcome back to our IT based learning platform है। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला है। अलिकति केयर गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। कोरोना भाइरस के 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 भनिरहेको छ नि है, कोरोना भाइरसबाट अलिकति सतर्क रहनु होला, मास्कहरूको प्रयोग गर्नुहोस्, बाहिरतिर धेरै भिडभाडमा नघुम्नुहोस्, तातो पानी प्रशस्त मात्रामा लिनुहोस्, ज्यानको ख्याल गर्नुहोस्, सेनिटाइजरहरू बोक्नुहोस् है। आफूले गर्न सकेको सबै तरिकाबाट चाहिँ आफूलाई सुरक्षित बनाउनुहोस्। यो चाहिँ हाम्रो हेल्थ टिप्स थियो। यति भन्दै आजको भिडियोतिर जान चाहेँ म, आजको कन्टेन्टतिर। हामी चाहिँ के गर्दै थियौँ त लास्ट टाइम? पढ्दै र पढाउँदै थियौँ। हामी के पढ्दै र पढाउँदै थियौँ त भन्नुहुन्छ भने बेसिक म्याथमेटिक्स ग्रेड 12 को म्यानेजमेन्ट फ्याकल्टी अथवा साइन्स फ्याकल्टी को चाहिँ यो बेसिक म्याथमेटिक्स भन्ने बुकको चाहिँ हामी पढ्दै थियौँ होइन, ग्रेड 12 को। अब हामी त्यही ग्रेड 12 लाई नै त हेर्ने हो। यसमा पनि हामी के पढ्दै थियौँ लास्ट टाइम भन्ने कुराहरू तपाईँहरूलाई याद गराउन चाहन्छु। लास्ट टाइम चाहिँ हामी यो डेरिभेटिभ्सको बारेमा पढ्दै थियौँ। डेरिभेटिभ्सको बुकमा भएको इक्जाम्पलहरू दुई चारवटा गरेका थियौँ। अब चाहिँ हामी बुकको एक्सर्साइजहरू चाहिँ हेर्छौँ है त। एक्सर्साइजहरू हेर्छौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो प्रिरिक्विजिटहरू त भर्नु पऱ्यो नि त होइन। प्रिरिक्विजिटमा के के पर्छ? एउटा कपी लिनु पऱ्यो प्र्याक्टिस गर्ने, कपी, पेन पनि लिएर बस्नुहोस्, एक्स्ट्रा रिफिलसहित, अनि एउटा पानीको बोतल पनि लिएर बस्नुहोस्, पानी पिइराख्नुपर्छ है। यति भन्दै आजको भिडियोतिर जान चाहेँ म। कन्सन्ट्रेसन चाहिँ टोटल्ली यतैतिर हुनुपर्छ है। ल सुरु गर्ने हो त। म चाहिँ भए जतिको सबै इक्जाम्पल गरिदिन्छु तपाईँहरूलाई, ढुक्क हुनुहोस्। सबै इक्जाम्पल हामी कम्प्लिट गर्नेछौँ है त। सबै बुकको सबै क्वेसनहरू कम्प्लिट गर्छौँ है त। ल ह्यात तेरिका डिस्टर्ब भयो नि, डिस्टर्ब भएर त्यस्तो दुःख लाग्छ भने चाहिँ आम सरी फर that है। अब यस्तै छ, अलिकति मिलाइएको छैन, डिस्टर्ब अलिकति बढी हुनसक्छ, त्यसलाई माइन्ड नगरिदिनु होला। कन्सन्ट्रेसन टोटल्ली मेरो साउन्डमा मात्रै दिनु होला है भन्दै स्टार्ट गरेँ। सुरुमा छ e to the power under root x भनेर भनेको छ। यसको हामीलाई के झिक्नुपर्ने छ त? डेरिभेटिभ निकाल्नुपर्ने छ युजिङ फर्स्ट प्रिन्सिपल। कसरी गर्ने होला त? सुरुमा त म फर्स्ट प्रिन्सिपलले के भन्छ भनेर लेख्छु। सरी, यस्तो हुँदैन। F dash of x is equals to भनेको limit h tends to 0 f of x plus h minus f of x whole divided by h। यो भनेको के हो त? फर्स्ट प्रिन्सिपलले भनेको कुरा हो। अब यो एफ ड्यास अफ एक्स भनेको के हो तपाईँहरूलाई थाहा छ त? एफ ड्यास अफ एक्स भनेको चाहिँ डेरिभेटिभ अफ एक्स भनेको है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि अब यस्तो कन्डिसनमा हामीले यो लिमिटको कुरा नै तपाईँहरूलाई थाहा छ। लिमिट भन्ने बित्तिकै हामीले लिमिट युज गरेर गर्ने हो फर्स्ट प्रिन्सिपलमा भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। मैले यसको बारेमा त बोलिराख्नु परेन। अब तपाईँहरूको लागि चाहिँ मैले के को बारेमा चाहिँ बोल्नुपर्छ भन्दा लिमिट भन्ने बित्तिकै यहाँ तलपट्टि h tends to 0 हो नि त। एच टेन्स टु 0 भएपछि यो तल एच मात्रै छ भने त यसलाई 0 राख्न त पाइएन नि त। यसलाई 0 राख्ने बित्तिकै त इन्डिटर्मिनेन्ट फर्ममा आउँछ नि त होइन। अब यस्तो हो भन्ने बित्तिकै हामीले चाहिँ हाम्रो टार्गेट भनेको के हुन्छ त? यो तलको एचलाई हटाउने मात्रै हो क्या हाम्रो टार्गेट। त्यति गरेर गर्दाखेरि चाहिँ जे जे आउँछ नि त्यही त्यही हाम्रो सोल्युसन हुन जान्छ है त। अब हामी सुरु गर्छौँ। सुरुमा let f of x is equals to e भनेर भन्छौँ। त्यसो भए हामीलाई थाहा पाउनु पर्ने के हो त? Derivative of f of x हो नि त। भनेपछि हामीलाई डिफिनेसनको कुरा त मैले यहाँ लेखिसकेँ है सिधै, सबैलाई त्यही युज गर्छु है म। त्यसो हो भने हामीले अब यो ठाउँमा चाहिँ हाम्रो यो फङ्सन राख्दाखेरि के हुन्छ भनेर हेर्छौँ है त। ल एफ ड्यास अफ एक्स भनेको के हुने भयो त? Limit h tends to 0 f of x लेख्न पाइएन, e to the power under root x plus h हुने भयो एक्सको ठाउँमा। त्यसै गरी यतापट्टि के हुने भयो? एफ अफ एक्स भनेको अन्डर रुट एक्स मात्रै हुने भयो, होल डिभाइडेड बाई एच लेख्नुपर्ने भयो। तलपट्टिको कुरा बुझिहाल्नुहुन्छ।
अब चाहिँ हामीले गर्नुपर्ने कुरा त तपाईँहरूले बुझ्नुभएको छ के के गर्नुपर्छ भनेर। म के गर्छु यसलाई भन्दाखेरि सुरुमा चाहिँ यस्तो गर्छु ल। अब हेर्नुहोस् है, यहाँनिर यतिलाई हामीले एउटा यो त पुरै फङ्सन नै भइहाल्यो यति त। अब यसमध्ये पनि हामीले एउटा यति भागलाई मात्रै हेर्ने हो भने यति भागलाई हामीले अर्को एउटा फङ्सन बनाउन सकिन्छ, सकिन्छ नि होइन। हाम्रो त्यही हो कि मेन ट्रिक भनेको नै, यसलाई एउटा फङ्सन बनाउने अनि यो चाहिँ यस्तै e to the power y अथवा e to the power UCO चलमा राख्ने चलन छ, अनि यसको चाहिँ डेरिभेटिभ निकाल्ने, पछि युलाई चाहिँ हाम्रो जे हो नि भ्यालु त्यही भ्यालुमा लगेर राख्ने भन्ने हाम्रो यसको मेन ट्रिक हो है, त्यही युज गर्छौँ। भनेपछि हामीले के गर्नुपर्ने भयो त अब let y is equals to under root x plus h, A y is equals to, यसलाई यसरी भन्दा नि एक स्टेप तल झारिदिउँ, एफ ड्यास अफ एक्स हल्का सिम्प्लिफाई गरेर गरौँ, हामीलाई सजिलो हुन्छ, छिट्टो आउँछ कि त्यस्तो गर्दाखेरि एन्सर। ई अब यो दुइटैमा ई टु the power नै छ नि त होइन र, यहाँ पनि छ यहाँ पनि छ। यसलाई हामीले के लेख्न सकिन्छ त त्यसो हो भनेदेखि यसलाई चाहिँ हामीले under root x plus h minus e to the power under root of x यति पुरैलाई के गरौँ भन्दाखेरि divide by e to the power x गरौँ, यस्तो गर्ने हो, यही गरौँ, यो भयो। अनि यतापट्टि तलपट्टि यतिकै राख्न त पाइँदैन यो त, भनेपछि यहाँ पनि हामीले e to the power x थप्छौँ माथि र तल, डिनोमिनेटर र न्युमिनेटरमा भयो, होल डिभाइडेड बाई एच त हाम्रो छँदैछ। अब चाहिँ के गर्नु पर्यो, limit h tends to 0, अब यसलाई ब्रेक गराउनु पर्यो, छुट्याउनु पर्यो। ब्रेक गराउँदा कसरी गराइन्छ त, under root x plus h त छँदैछ, whole divide by e to the power under root x त छँदैछ, minus e to the power यो whole divided by e to the power root x भन्ने कुरा छँदैछ, यति पुरै times e to the power यो पनि छ। अब तलपट्टि एच त छँदैछ। अब हामीले के गर्नु पर्यो त, limit h tends to 0 पनि भइहाल्यो। अब यसलाई हामीले सबैलाई माथि ल्याउँदाखेरि e to the power under root x plus h minus under root x त हुन्छ। अब यो र यो काटियो, बाँकी रह्यो 1 होल डिभाइडेड बाई एच छँदैछ। यो ई टु the power एक्सलाई हामीले अगाडि ल्याएर लेख्छौँ ई अन्डर रुट एक्स। यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सपोज गर्नुपर्ने हुन्छ, लेट यतिलाई सपोज गर्न पाइन्छ नि हामीले। अनि हामीलाई फेरि अर्को एउटा दामी कुरा के थाहा छ भन्दा limit x tends to 0 e to the power x minus 1 by x भनेको के हो त, सिधै 1 हो। अब हामीले यस्तै फर्ममा चाहिँ यसलाई ब्रेक गरेर लग्न सकिन्छ है। त्यो भनेको कसरी गर्न सकिन्छ, let y is equals to e to the power भन्दा पनि y equals to under root x plus h minus under root x भनेर भन्न सकिन्छ। अब हामीले अर्को के गर्न सकिन्छ भन्दाखेरि जब चाहिँ यो एच छ नि, एच जब 0 हुन्छ नि, एच 0 हुन थाल्यो भने नि यो वाइको भ्यालु पनि 0 हुन्छ क्या। अब यो कसरी यतिकै हावा गफ बोल्दो रहेछ यार भनेर भन्नुहुन्छ होला, फेरि म बुझाइदिन्छु पनि। जतिखेर एक्स लिमिट हेर्नुहोस् है एच टेन्स टु 0, अब यो फङ्सन कुन हो त, यो पनि 0 हुन्छ भनेर देखाउन लागेको हो। X plus h minus under root x छ होइन। अब यो भनेको के हुन्छ, limit h tends to 0, h लिमिटलाई खोलाइदिउँ, एच टेन्स टु 0 हुँदाखेरि लिमिट एक्स प्लस 0 हुन्छ माइनस अन्डर रुट एक्स हुन्छ। यो भनेको के हुने भयो त, under root x minus under root x, यो भनेको 0। भनेपछि जतिखेर एच टेन्स टु 0 हुन्छ नि, एच टेन्स टु 0 हुन्छ नि, त्यतिखेर यो फङ्सन भनेको त खासमा वाइ हो नि त, वाइ पनि कति हुँदो रहेछ त, 0 नै हुन आउँदो रहेछ। त्यही भएर हामीले यहाँ के लेख्छौँ भन्ने कुरा नि तपाईँहरूले गेस गरिसक्नुभयो होला। गेस गर्नुभएको छैन भने हेर्नुहोस् है त, हामीले यहाँ के लेख्छौँ त, limit y tends to 0 हुने बेलामा when h tends to 0 y also tends to 0, यो कुरा बुझ्नु पर्यो। Then f dash of x भनेको के हुने भयो त, लिमिट H tends to 0 e under root y, sorry, e under root, सुरुमा त x, e under root x times e to the power, अब यहाँनिर वाइ त राख्न सकिन्छ हामीले, y minus 1 whole divided by h, h छ है। अब हामीले यो लिमिट त यो होल लिमिट हो है, फेरि यो लिमिटमा हामीले कसरी गर्नु पर्यो त भन्दा लिमिटलाई पहिला ब्रेक गराउनु पर्यो। ब्रेक गराउने भन्ने त तपाईँहरूलाई थाहा छ नि, यसले यतापट्टिको र यतापट्टिकोलाई छुट्टा छुट्टै लिमिट गराउन सक्ने भनेको limit h tends to 0 e to the power under root x त छँदैछ times limit h tends to 0 भएको खण्डमा why tends to 0 पनि लेख्न पाइन्छ। Why tends to 0 के हुने भयो त? E to the power y minus 1 whole divided by h भनेर भन्न सकियो। अब यति भागलाई हेर्नुहोस् त, यति भागलाई हेर्दाखेरि तलपट्टि वाइ त नआएको नि, अरू सबै कुरा त हाम्रो मिलिसकेको छ नि त। अब तलपट्टि वाइ ल्याउने कोसिस गर्छौँ हामी। वाइ कसरी ल्याउन सकिन्छ भनेर देखाउँछु म। Limit h tends to 0 e under root x भइहाल्यो। Limit y tends to 0 e to the power y minus 1 whole divided by y times y, यो भयो। अब हाम्रो एच त बाँकी छ, y whole divided by h गर्न सकियो। अब यति भागलाई, अब यो पनि पुरै लिमिट हो नि त, यस्तो लिमिट हो नि त, यो लिमिटलाई पनि ब्रेक गराइदिउँ। के भयो त? Limit h tends to 0 limit योमा त अब यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँछु है, यो फङ्सनमा त एच त कतै पनि छैन नि त, भनेपछि हामीले यसलाई के गर्न पाइन्छ त? सिधै बाहिर निकाल्न पाइन्छ। बाहिर निकालियो। अब लिमिट त्यो ब्रेक गराउने काम त छँदैछ, टेन्स टु 0, पहिला why by H लेखौँ यो भाग, times limit y tends to 0 e to the power y minus 1 by y। यति भाग भनेको सिधै वान हो, वान हो नि, हामीले लेख्न सकिन्छ नि होइन। त्यस्तो हो भनेदेखि हामीले के लेख्न सकियो त यहाँनिर? एक्स टाइम्स वान, यो भागलाई वान लेखेको। अब यतापट्टि लिमिटको कुरा त छँदैछ, लिमिट why tends to जिरोलाई अब हामी के बनाउँ त? एच टेन्स टु जिरोमा नै चेन्ज गराइदिउँ है त। एक्स टेन्स टु जिरो नै बनाऊँ, h tends to 0, h tends to 0 जुन भनेको के हुन्छ त? वाइको भ्यालु के छ त हाम्रो? X plus h minus under root x छ, होल डिभाइडेड बाई तलपट्टि के छ त? एच छ। अब यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यसको लिमिट निकाल्नुपर्ने हुन्छ। यसको लिमिट भनेको के हुन्छ त? यसलाई डाइरेक्ट गर्न त मिलेन हामीले, त्यसो भए अब यो एच हटाउने प्रयास हो नि त हाम्रो त, e to the power under root x, h हटाउने प्रयासमा चाहिँ हामीले के गर्छौँ भन्दा त्यसलाई ऱ्यासनलाइज गरेर हेर्छौँ है। यो त तपाईँहरूले लिमिट 11को लिमिटमा नै पढिसक्नुभयो, यसलाई कसरी यसको लिमिट भ्यालु निकाल्ने भनेर, लिमिटिङ भ्यालु त्यही युज गर्छौँ, त्यही अप्रोच हो। X plus h minus under root x त छँदैछ, यसलाई times under root x plus h plus under root x गर्छौँ, तल र माथि दुवै x, x plus h plus under root एक्सले multiply गर्छौँ होइन, तलपट्टि एच त बाँकी छँदैछ। अब यो भएपछि के भयो त? E root x times limit h tends to 0 त छँदैछ। अब यो भागलाई र यो भागलाई, यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो आउने कुरा तपाईँहरूलाई थाहा छँदैछ, अन्डर रुट एक्स प्लस एचको whole square minus under root एक्सको square आउँछ, whole divided by h times के भयो त? Under root x plus h plus under root x त छँदैछ। अब यसलाई चाहिँ हामीले क्यालकुलेट गरेर हेरौँ के आउँछ त। Under root x limit h tends to 0, अनि यतापट्टिको भाग के हुने भयो त? X plus h minus x हुने भयो, तलपट्टि एच हुने भयो, under root x plus h plus under root x हुने भयो। अब यो भनेको के बाँकी रहने भयो त? एक्स र एक्सलाई हामीले क्यान्सल गर्न सकिन्छ होइन। अब बाँकी के रह्यो त? E to the power root x त छँदैछ, रुट एक्स भइसके पछाडि limit h tends to 0 h by h root x plus h plus root x हुने भयो। यसलाई र यसलाई हामीले काट्न सकिन्छ। अब बाँकी के रह्यो त? E to the power root x त बाँकी छँदैछ, लिमिट एच टेन्स टु 0, अब 1 by under root x plus h plus root x भयो। अब चाहिँ हामीले यो लिमिटलाई खोल्न सक्छौँ। लिमिटलाई खोल्ने बेलामा के गर्नुपर्छ त भन्नुहुन्छ भने 1 by root x plus 0 plus root x भनेको के रहेछ त? E to the power root x whole divided by 2 root x सकियो। This is our final answer है। बुझ्नुभयो होला नि है।
के के गऱ्यौँ भनेर देखाउँछु है त म एकचोटि ओभरभ्यू। सुरुमा चाहिँ हामीले यसलाई हल्का सिम्प्लिफाई गऱ्यौँ। सिम्प्लिफाई गरिसके पछाडि के गऱ्यौँ त, वाइको भ्यालु राख्यौँ एउटा, वाइको भ्यालु भनेर, अनि वाइलाई चाहिँ यसरी यसमा डिसइन्टिग्रेट, यसलाई यसमा चाहिँ चेन्ज गऱ्यौँ। अनि ठ्याक्क यसको भ्यालु 1 आउने बित्तिकै हाम्रो अलिकति बाटो खुलेको थियो, यहाँनिर 1 आएको थियो है, भ्यालु 1 आयो, हल्का बाटो खुलेको थियो। अनि बाँकी यसलाई गर्नुपर्ने थियो लिमिटिङ, अनि गरिसकेर यताउता गर्दाखेरि हाम्रो ठ्याक्कै एन्सर आएको थियो। यसरी हामीले सल्भ गर्छौँ है त। अब तपाईँहरूलाई अर्को क्वेसन पनि देखाउँछु म एउटा, यस्तै छ इको नै पावरमा भएको होइन। अब अर्को क्वेसन छ, एफ अफ एक्स भनेको e to the power sine x हो रे, we need to find derivative है। डेरिभेटिभ भनेको के हो? एफ ड्यास अफ एक्स भनेको फर्स्ट प्रिन्सिपलबाट भन्नुपर्दाखेरि चाहिँ के हुन्छ त, यो भनेको एफ हाम्रै यही फङ्सनको हिसाबमा कुरा गरौँ है। अब चाहिँ limit x tends to 0, x tends to 0, h tends to 0, h tends to 0, f of x plus h minus f of x whole divided by h हो होइन र। अनि यो भनेको limit h tends to 0 f of हुँदैन। अब चाहिँ के हुन्छ भन्दाखेरि e to the power sine x plus h हुन्छ minus e to the power sine x हुन्छ होल डिभाइडेड बाई एच। अब यो ट्रिग्नोमेट्रिक फङ्सन आउने बित्तिकै तपाईँहरूले अब ट्रिग्नोमेट्रीको हल्का एक दुईवटा फर्मुलाहरू चाहिँ जानेरै राखेको हुनुपर्छ है, यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि हामी चाहिँ अब सुरु गर्छौँ है त। यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यही सपोजिसनकै हो कुरो त, पहिला यसलाई छुट्टै सपोज गर्छौँ, यसबाट सपोज गर्ने बित्तिकै यताको पनि आइहाल्छ है। कसरी गर्छौँ त, let sine x is equals to y यस्तो हो भनेदेखि then sine x plus h भनेको के हुने भयो त, यो एच भनेको चाहिँ स्मल थोरै इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट इन एक्स हो है। यस्तो हो भनेदेखि यदि एक्समा केही हलचल मचिन्छ भने वाइमा पनि केही न केही हलचल त मचिन्छ नि त, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् हो, हामीले त्यही भएर के राख्यौँ। अब जतिखेर एच टेन्स टु के हुन्छ त्यति एच टेन्स टु 0 हुन्छ, के अल्सो टेन्स टु 0 हुन्छ। किन भन्दाखेरि जतिखेर साइन एक्स एचको भ्यालु 0 हुन्छ नि त्यतिखेर के हुन्छ त, why plus के हुन्छ, अरू यहाँनिर के हुने भयो त, यो एक्स, अब यहाँ त साइन एक्स मात्रै रहने भयो नि त, साइन एक्स भनेको त वाइ हो नि त, जहाँनिर के को अर्थ त रहने भएन नि त, भनेपछि के पनि 0 नै भएको हुने भयो नि त त्यतिखेर हो। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यति हुने बित्तिकै हामी अब अर्को स्टेपमा जान्छौँ। हामी यसमा के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ एफ ड्यास अफ एक्स भनेको के हुने भयो त, अब limit h tends to 0 त छँदैछ, e to the power y plus k गर्छौँ minus e to the power y गर्छौँ होल डिभाइडेड बाई एच हाम्रो तल छँदैछ। अब चाहिँ के हुने भयो त भन्नुहुन्छ भने यो भनेको क्यालकुलेसन गरौँ, e y plus k minus e to the power y, अहिलेको जस्तै गरौँ, e to the power y times e to the power y, y है यो होल डिभाइडेड बाई एच त छँदैछ। यो भनेको फेरि के हुन्छ त, limit h tends to 0, अब यतापट्टि चाहिँ e to the power y plus k divide by e to the power y minus e to the power y by e to the power y whole times e to the power y whole divided by h। अब यो र यो क्यान्सल भयो, यतापट्टि चाहिँ limit h tends to 0 e to the power y plus k minus y, योलाई माथि लग्दाखेरि माइनस भएर जान्छ, minus 1 whole divided by h times e to the power y। अब यो ई टु the power वाइमा त एच छैन नि त, यसलाई सिधै हामीले बाहिर निकाल्न सकिन्छ e to the power y भनेर, यो भइहाल्यो। अब यतापट्टि के रह्यो त, limit h tends to 0 e to the power k minus 1 by h भयो। अब हामीले के गर्नुपर्ने हुन्छ, limit x tends to 0 e to the power x minus 1 by x भनेको 1 हो। अब यहाँनिर लगभग लगभग त्यही आइसकेको छ, लगभग लगभग कुराहरू त्यही आइसकेको छ, तर तलपट्टि के छैन। भनेपछि हामीले के गर्नुपर्ने हुन्छ त, e to the power y limit यहाँनिर के नै लेख्नुपर्छ है तपाईँहरूले, एच टेन्स टु चाहिँ के हुँदाखेरि, एच टेन्स टु 0 हुँदाखेरि के टेन्स टु 0 लेख्नु पाइन्छ हामीले। यति भइसके पछाडि त्यता के लेख्नुपर्ने हुन्छ, e 1 by k times k, यो र यो त मिलाउनु पऱ्यो नि त, बाँकी रह्यो एच होल हो है, is equals to e to the power y छँदैछ।
Limit k tends to 0 भन्ने बित्तिकै के हुने भयो त? अब लिमिटलाई ब्रेक गरौँ। लिमिट के टेन्ड्स टु 0लाई हामीले फेरि एच टेन्ड्स टु 0 लेख्नु पऱ्यो। यी यसको लागि के, यसको लागि h tends to 0 k by h, अब यतापट्टिको छँदैछ अर्को, limit k tends to 0 e k minus 1 by k, यति भनेको 1 हो। भनेपछि e to the power y, अब के को भ्यालु भनेको के हुन्छ, कता गयो? यो के भनेको के हुने भयो त? Sine x plus h minus y हुने भयो यहाँबाट। अरू के भनेको sine x plus h minus sine x हुन्छ। यही कुरालाई हामीले यहाँ ल्याएर लेखौँ। के बाँकी रह्यो त हाम्रो? लिमिट एच टेन्ड्स टु 0 छँदैछ, यो के को ठाउँमा चाहिँ के हुनुपर्ने भयो त? यति हुने भयो, यसको भ्यालु चाहिँ 1 नै छ। अब e to the power y त छँदैछ। अब यहाँनिर चाहिँ तपाईँहरूले फर्मुला लगाउनु पर्ने हुन्छ है, साइन सी माइनस साइन डीको फर्मुला युज गर्नुपर्ने हुन्छ, जुनको फर्मुला चाहिँ के हो म लेखिदिन्छु है। यो भनेको के हुने भयो त? साइन, होइन, यसको त कसमा हुन्छ, यो फर्मुलाहरू चाहिँ हेर्नुपर्ने हुन्छ है तपाईँहरूले। ई कस ए भनेको यो भयो, बी भनेको यो भयो, होल डिभाइडेड बाई 2 हुने भयो, यो भयो माइनस ए डट हो, sine x plus h minus x whole divided by 2 whole divided by h। यो भनेको के हुने भयो त? E to the power y छँदैछ, limit h tends to 0 पनि छ, यहाँनिर 2 त छँदैछ। अब हामीले अलिकति दिमाग लगाउनु पर्ने हुन्छ, पहिला यसलाई क्यालकुलेसन गरौँ। Cos 2x plus h by 2 times sine h by 2, यो र यो क्यान्सल हुन्छ नि त, होल डिभाइडेड बाई एच। अब हेर्नुहोस् है, तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्ने हुन्छ, limit sine x by x, x tends to 0 छ भने यसको भ्यालु 1 आउँछ भनेर थाहा हुनु पर्यो। यति हो भने यहाँनिर साइन यो पनि छ होइन, एच टेन्ड्स टु 0 पनि छ, एच टेन्ड्स टु 0 हुँदा h by 2 tends to 0 पनि हुन्छ, यो पनि भयो, यो पनि भयो, तल चाहियो यो एच बाई 2 चाहिएको हो। यसलाई हामीले यहीँ ल्याएर लेख्न सक्छौँ रेसिप्रोकल गरेर। ल त्यस्तो पनि गर्न तपाईँहरूलाई अलिकति गाह्रो लाग्छ, कसरी हुन्छ कसरी हुन्छ भन्ने लाग्छ भने म तपाईँहरूलाई देखाउँछु। Power y limit h tends to 0 2 2 cos 2x plus h by 2 times, यति नै छोडिदिउँ यतापट्टि, यतापट्टि अर्को लिमिट अनि यस्तो गरौँ, sine h by 2 whole divided by h, चाहिएको एच बाई 2 हो नि त, बाई 2 टाइम्स 2, 2 र 2 गर्दाखेरि क्यान्सल हुन्छ नि त। त्यसरी यो e to the power y, अब यो 2 र यो 2 क्यान्सल भयो, limit h tends to 0, यतिलाई हामीले अगाडि छुट्टै भागमा लेखौँ। यतिलाई गर्दाखेरि cos 2x plus h whole divided by 2 भइहाल्यो। यतापट्टि लिमिट एच टेन्ड्स टु 0, अब यतापट्टि के रहने भयो त? यो भयो अनि यो भयो, गर्दाखेरि के हुने भयो त? साइन एच बाई 2 र एच बाई 2 गर्दाखेरि यतिको भ्यालु चाहिँ 1 आउने भयो, बाँकी के रह्यो त? E to the power y। यतिमा हामीले एचको भ्यालु खोल्न सकिन्छ नि, अब सकिन्छ। भनेपछि cos 2x plus 0 by 2 रहने भयो, यसको भ्यालु त 1 नै छ। E to the power y dot cos x मात्रै बाँकी रह्यो, कस एक्स भयो। अनि के भयो त लास्टमा? E to the power y भनेको e to the power sine x, sine x times cos x सकियो है। यसरी हामीले गर्ने गरिन्छ। केही गाह्रो थियो त? सजिलैसँग सल्भ गर्नुभयो नि है, केही गाह्रो थिएन, हरेक स्टेप बुझ्नुभयो होला। यसरी हामीले सल्भ गर्ने गरिन्छ। यो पोर्सन पनि भयो। अब यस्तै खालको अर्को क्वेसन पनि हेर्छौँ, जस्तो कहिलेकाहीँ अब टेनको पनि सोधिदिन्छ नि त, e to the power tan एक्सको बारेमा।
E to the power tan x भनेर भनेको छ। त्यही पहिलेको जस्तो हो, let f of x is equals to e to the power tan x भनेर सपोज गरिन्छ। अब टेन एक्स भन्ने बित्तिकै हामीलाई के थाहा छ? बाई डेफिनेसन, डेफिनेसनको कुरा गर्नु पर्दाखेरि एफ ड्यास अफ एक्स भनेको के हुन्छ त? Limit h tends to 0 f of x plus h minus f of x whole divided by h हो हुने, होइन र? त्यसो भएपछि एफ ड्यास अफ एक्स भनेको हाम्रो माथिको फङ्सन अनुसार चाहिँ के हुने भयो त? Limit h tends to 0 त छँदैछ, यतापट्टि के हुने भयो त? F of x plus h भनेको e to the power tan x plus h हुने भयो minus e to the power tan x हुने भयो, होल डिभाइडेड बाई एच पनि छँदैछ। अब यसमा पनि त्यस्तै हो कुरा, यति र यतिलाई एउटा फङ्सन मान्दैन हो। वाइ भनेको के हुने भयो त? सरी, लेट टेन एक्स भनेको हामीले why suppose गऱ्यौँ भने के हुने भयो त? Then tan x plus h भनेको के हुने भयो त? Why plus के। यो कुरा त बुझ्नुभयो नि, this is small change in x and y। एक्समा अलिकति हलचल मच्चियो भने पोजिटिभै होस् अथवा नेगेटिभै होस्, केमा पनि अलिकति हलचल चाहिँ मच्चिनै पर्छ। त्यसो भएर हामीले यहाँ प्लस के गरेको हो है। त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, that doesn't matter at all, होइन। अब यो के भनेको के हुने भयो त? Or k is equals to tan x plus h minus y भनेको tan x plus h minus tan x हुने भयो। अब हामी तल सोल्युसनतिर जानु पर्दाखेरि हामीले त्यो माथिको फङ्सनलाई के लेख्न सकिन्छ त? एफ ड्यास अफ एक्स भनेको के लेख्न सकिन्छ त? Limit h tends to 0 e to the power y plus k minus e to the power y whole divided by h गर्न सकिन्छ। यो भनेको लिमिट h tends to 0 लेख्न सकियो, e to the power y plus k भने के हो? E to the power y plus k भने यस्तो हो वाइ। अब एउटा नयाँ एप्रोचबाट पनि देखाउँछु म तपाईँहरूलाई। ई टु the power यसमा के हुन्छ? अहिलेको जस्तै नि यस्तै नै सिकाइदिउँ। E to the power y times e to the power k हो नि त, यो यति यति भनेको त त्यो हो नि त, होइन? यसलाई minus e to the power y भयो, होल डिभाइडेड बाई के हुने भयो? एच हुने भयो। अब यसबाट र यो e to the power y र e to the power y common छ, कमन भइसकेपछि यसलाई हामीले बाहिर लेख्न सकिन्छ। यस्तो लेख्न सकिन्छ। अब यसमा त एच छैन नि त कतै पनि, यसलाई हामीले बाहिर लेख्न सकिन्छ। E to the power k minus 1 by h। अब अहिलेको जस्तै कुरा भयो, e to the power k minus 1 छ, लिमिटमा नि हामीले के टेन्स टु 0 लेख्न सकिन्छ, तर यहाँनिर चाहिँ के छैन। अब के गर्नु पर्यो त? E to the power y limit h tends to 0 e to the power k minus 1 by k times k by h गर्नु पर्यो। यतिको हो। योलाई हामीले e to the power y लेख्न सक्यौँ। Limit h tends to 0 e to the power k minus 1 by k times limit h tends to 0 k by h। अब यसलाई हामीले यहाँ के बनाऊँ है, साँच्चै के भयो यो भनेको e to the power y times यति भनेको 1 हो, 1 टाइम्स लिमिट के को भ्यालु अब रिप्लेस गर्नु पर्यो है। के को भ्यालु के थियो त? Tan x plus h minus tan x थियो, होल डिभाइडेड बाई एच, होइन? अब यो भनेको के हुने भयो त? टाइम्स लिमिटको कुरा त छँदैछ, लिमिट एच टेन्स टु 0। अब यसको भ्यालु र यसको भ्यालु के के हो हामीलाई थाहा छ नि त। यो भनेको त sine x plus h whole divided by cos x plus h minus sine x by cos x whole divided by h हुन्छ। यो भनेको के हुन्छ त? E to the power y times limit, sorry, h tends to 0। अब यसलाई क्रस मल्टिप्लाई एलसिएम लिने के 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 हुन्छ नि त्यो गरौँ। त्यो गर्दाखेरि sine x plus H cos x minus sine x plus x times cos x plus h। यो के को फर्मेटमा छ तपाईँहरूले बुझि नै सक्नुभयो होला। Cos x whole divided by h। अब यो भनेको के हुन्छ पनि बुझाइदिन्छु म तपाईँहरूलाई। E times limit h tends to 0 भइहाल्यो। अब यति भनेको हाम्रो के को फर्ममा छ भन्नुहुन्छ भने यो भनेको चाहिँ के को छ अरे, साइन ए माइनस बीको फर्ममा छ। Sine A minus sine B भनेको sine A cos B minus cos A sine B हो नि त। यो फर्मुला थाहा पाउनु पर्यो। यति भइसकेपछि हामीले यहाँ लेख्न सकिन्छ होइन र? अब लेख्दाखेरि के लेख्नु पर्यो त हामीले, limit sine A minus B whole divided by, अब यो र यो त रेसिप्रोकल भएर एकै ठाउँमा आउँछ भन्ने थाहा छ तपाईँहरूलाई, cos x plus h times cos x। Cos x भयो। अब यतिलाई हामीले 1 बनाउन सकिन्छ, यहाँनिर एउटा लिमिट थप्ने नै कुरा हो। Ey limit h tends to 0 sin h by h times limit दामी बाइक आएर गयो है। Limit h tends to 0, यतिको भ्यालु त 1 हो, सिधै 1 लेखौँ, यतापट्टिको चाहिँ हामी कुरा गर्नुपर्छ, cos x हुने भयो। अब चाहिँ हामीले लिमिटलाई खोलिदिन पाइन्छ। लिमिटलाई खोल्दाखेरि के हुने भयो त, 1 by cos x times cos x is equals to ey 1 by sec square x हुन्छ। ए 1 बाई होइन, सकियो। ए केही गाह्रो थियो त, कहाँ सकिन्छ अझै, वाइको भ्यालु रिप्लेस गर्नु परेन, यो कुरा बिर्सिनु भएन है, वाइको भ्यालु रिप्लेस गर्नुपर्छ नि। ए सकियो बल्ल, ल सकियो है। यसरी हामीले गरिन्छ है युजिङ फर्स्ट प्रिन्सिपल। अब डाइरेक्ट गर्ने त तपाईँहरूले 11 क्लासमा सिकि नै सक्नुभयो होला, तर यो फर्स्ट प्रिन्सिपल युज गरेर चाहिँ यसरी गर्ने गरिन्छ। ल केही गाह्रो थियो त, सजिलोसँग गऱ्यौँ नि है। यसरी नै सल्भ गर्दै जानु होला। यस्तै यस्तै ट्रिकहरू लगाएर हो यो क्वेसनहरू सल्भ गर्ने। यदि प्रब्लमहरू सल्भ गर्ने बेलामा केही प्रब्लम आयो भने केही छैन, we are here for you. 9849595895 मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ढुक्क भएर केही प्रब्लमै नमानिकन हामीलाई कल गर्नु होला, आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरूको माझबाट बिदा लिन चाहन्छ। हाम्रो नेक्स्ट सिरिज पनि यही प्लेलिस्टमा छ, चेक गर्नु होला है। यदि हामी रिलेटेड कुनै पनि अपडेटहरू यस्तो भिडियोहरू अब तपाईँहरूले 12 सकेपछि केही न केही ब्याचलर्स त जोइन गर्नुहुन्छ, जुनसुकै फ्याकल्टीको भए पनि तपाईँहरूलाई हामीले पढाउन सक्छौँ, हामीलाई जोइन गर्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।